सम्पूर्ण प्रिय दर्शकवृन्दहरूलाई नमस्कार। आज हामी सधैँभन्दा पृथक अनि रोचक भिडियो लिएर उपस्थित भएका छौँ। खास गरी आज हामी चितवनदेखि मनाङ जिल्लाको उप्पर पिसाङ ग्रिन लेकसम्मको भिडियो प्रस्तुत गर्नेछौँ। हाम्रो टिम चितवनदेखि लमजुङ भ्याइसे सहरसम्म बाइबस गयौँ। भ्याइसे सहरमा खाना खाएर हामी जीप मार्फत मनाङ जिल्लातर्फ लाग्यौँ। भ्याइसरदेखि उप्पर पिसाङसम्मको यात्रा एकदम रमाइलो र सहज भयो, किनकि बाटोमा प्राकृतिक सुन्दरताले भरिएको खोला नालाहरू झरना हेर्दै रमाउँदै उप्पर पिसाङसम्म, उप्पर पिसाङमा बेलुका हेमबहादुर घलेको होटेलमा बस्यौँ र अर्को दिन हामी उप्पर पिसाङको गाउँ र गुम्बाको अवलोकन गर्नुको साथसाथै ग्रिन लेकमा रमाउँदै दिनभरि खेल्दै हामी दिन बितायौँ।
ल ल ल ल ल ल ल ल, नमस्कार। सुरु, अब सुरु भयो। खोला पुल तालिम छैन किन जोकर छ? बाउदी आइपुग्यो, लमजुङ जिल्ला प्रवेश गरिसक्यो, तर मौसम भने सफा छैन आज। ब्यासी सहर आइपुग्यो हामी अहिले, ब्यासी सहर आइपुग्यो। अहिले हामी ब्यासी सहर आइपुग्यो। यहाँबाट चाहिँ यहाँसम्म बसमा आउनुपर्ने छ। यहाँदेखि माथि हामी जिपमा जाँदैछौँ। सबै बारबाकीहरू यहाँबाट माथि चाहिँ हामी हाम्रो टार्गेट चाहिँ माथि तिलेचोक सोलुङ्ला पास गर्ने टार्गेट हो, तर मौसमले साथ दिएको छैन। मौसम अलिक खराब भएको हुनाले के हुन्छ, आज हामी यहाँ सबै खाना खानलाई रेडी हुँदैछ।
हाम्रो टिम बल्ल खाना खाँदैछ। लमजुङ भ्याइसरको होटेलमा सबै परिकार खाँदैछ। लमजुङ होटेल हामी नारायणगढबाट हिँडेको।
खाना खाँदैछु। हाम्रो उद्देश्य भनेको मनाङ लास्ट घुम्ने हो। रमाइलो यात्रामा छु अहिले।
ओके।
मिठो परिकारहरू खाँदैछु होटलमा।
हामी भ्याइसरबाट हामी मनाङ जान लागि हामी रेडी भइसक्यो है साथीहरू।
अहिले हामी भ्याइसरबाट मनाङको तर्फ प्रस्थान गर्दैछ। मनाङ जाने बाटो साह्रै छ, मौसम लगभग सफाइ छ।
अहिले चाहिँ पानी अलि सुकिएको रहेछ। पहिला बर्खामा चाहिँ पुरा बाटै ढाक्ने रहेछ, अहिले चाहिँ अलिकति अक्टोबर झर्ना अलिक पानी अलिक कम रहेछ। यो धारापानी यहाँदेखि माथि लार्के पाससम्म गाउँ जाने बाटो, यहाँदेखि माथि लार्के पास पार गर्ने हो यहाँबाट जाने छ धारापानी।
हामी चाहिँ मनाङको सदरमुकाम चामेमा आइपुग्यो।
अहिले मनाङको सदरमुकाम चामेमा आइपुग्यो।
कति रमाइलो ठाउँ रहेछ।
यो चाहिँ मनाङ जिल्लाको सदरमुकाम चामे। ओहो, घरहरू कस्तो डेन्जर डेन्जर ठाउँमा छ यार। हेर्नु त, माथि पहाड रहेछ। हामी चामे मनाङको सदरमुकाम चामेमा चिया पानी हुँदैछ। हाम्रो टिम चामेमा चिया खाँदैछौँ हामी। मनाङको चामेमा चिया खाँदैछ हामी। अब यहाँदेखि गाडी माथि गाडी नजाने चाहिँ यहाँ उपर पेसाङ आइपुग्यो। यहाँ चाहिँ बाटो खराब रहेछ, त्यही भएर हाम्रो माथि जान्न। यहाँ चाहिँ हामी हाम्रो पैदल यात्रा हुने भयो, पैदल यात्रा हुने भयो। गाडी खराब रहेछ, बाटो खराब रहेछ, त्यही भएर बल्ल यहाँ उपर पेसाङ काकाको बहादुरको होटेलमा आइपुग्यो। बल्ल आइपुग्यो र म गरिसक्यो हिँड्दा हिँड्दा बल्ल आउँदैछ हाम्रो टिम। यो तलै छोडिदियो गाडी त, हामी यहाँ तल हाम्रो काठमाडौँ मनाङ जाने, तर यहाँ आज उपर पेसाङमा हाम्रो इमबहादुर काका होटेलमा यहाँ बस्दैछ हामी। हाम्रो साथीहरू बल्ल आउँदैछ।
ल यहाँ आइपुग्यो हाम्रो पार्टनर, सँगै सँगै सुत्ने, सँगै हिँड्ने, सँगै पर्म लाउने साथी।
मनाङ भनेको कस्तो पहिलोचोटि आएको होइन, साथसाथमा तपाईँलाई त्यही
कोही लाउरे भयो, कोही च्याउरे भएर यस्तो भएको, अब धेरै वर्ष
बसिरहेको रहेछ।
पर्छ कि यहाँ त के अरे होइन, बातचित गर्नु पाएन भने एकपल्ट बुहारीले हेर्नु भन्ने सोच त भएको, तर आज भाग्यले भेट्यो हजुरलाई, धेरै खुसी लाग्यो।
पार्टनर। ल कहाँ आइपुग्यो हामी?
हामी उपर पिसाङ।
भन्नु।
हामी
पिसाङ।
उपर पिसाङ।
उपर पिसाङ।
उपर पिसाङ।
उपर पिसाङ।
हाम्रो उपर पिसाङ इमबहादुर काका होटेलमा बल्ल चाय पानी हुँदैछ। हाम्रो टिम सबै खुसी छ, चाय पानी गर्दैछ। ल या कहाँ आइपुग्यो हामी?
हामी
हाम्रो मुख्य टार्गेट कहाँ हो, कहाँसम्म?
तिलिचोक हो।
के महसुस भइरहेछ तपाईँलाई, कस्तो लागिरहेछ यहाँ आउँदाखेरि?
आनन्द महसुस, चितवनको गर्मी छोडेर भरिपूर्ण।
यहाँ एउटा मिगर कम्बा छ, के छ खबर?
नमस्कार हजुर।
गुड मर्निङ साथीहरू, हाम्रो उपर पिसाङबाट देख्ने सिनहरू बिहान बिहानै यो झुरुक्क उठ्न बित्तिकै 5 बजे यहाँ अन्नपूर्ण हिमालको सुन्दर दृश्य। सबैलाई गुड मर्निङ साथीहरू। बिहान उठ्न बित्तिकै अन्नपूर्ण टु हाम्रो बारबाकी होटेल मनाङ मर्स्याङ्दी लजबाट हामी यहाँ हाम्रो गाउँले काका बारपाका इमबहादुर घलेको होटेलमा बसेको थियो। बिहान यस्तो सुन्दर प्राकृतिक सुन्दर मुस्कान, हिमालहरू मुस्काइरहेको पुरा सिनहरू देख्ने रहेछ। रमाइलो छ यहाँ साथीहरू, तपाईँ पनि अवश्य आउनुहोला। यो मनाङ घुम्ने क्रममा उपर पिसाङ हाम्रो इमबहादुर काकाको होटेलमा पक्का जरुर भिजिट गर्नुहोला। बिहान उठ्न बित्तिकै सिन झन् खराब। आज मौसम खराब। पर पिसाङ तल चाहिँ लोवर पिसाङ, मनाङ जाने रुट। काका इमबहादुरको होटेल। अहिले हामी उपर पिसाङको माथिल्लो होटेलमा बसेका छौँ। बिहान उठ्न बित्तिकै यस्तो हिमाल देख्ने क्या रमाइलो छ। यहाँ हाम्रो टिम यहाँ रमाइलो हुँदैछ यहाँ।
पिसाङमा
ल, कहाँ आइपुगेछ?
एम बहादुरको होटेलमा हिजो उता रातिको बास भएको थियो।
हजुर, ओके।
आज चाहिँ हामी मनाङसम्मको यात्रा हुन्छ होला।
ल ल।
खाजा।
हिमालको बासमा
बासमा बसेर हामी ब्रेकफास्ट खाँदैछ साथीहरू। ओ बाबा, भयो, धन्यवाद। ल है, ल, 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 छ्यामा ल। हाम्रो पूजा, रेशमा। कहाँ आइपुग्यो हामी?
हामी पिसाङ, उपर पिसाङ।
उपर पिसाङ। उपर पिसाङ। सोमिले।
उपर पिसाङ।
कने अंगना कने फेरल पहिला जिन्दगी बाल्यकालको साथी बल्ल।
यो चाहिँ मनाङ जिल्ला अनि मनाङ मिसाङ गाउँपालिका,
40 वर्षपछि बल्ल भेट भयो।
वडा नम्बर 1।
ओके।
यो खेती मेरो, यो होटल पनि मेरो। ठ्याक्कै यसो कोही आउने छ भने अन्नपूर्ण टूको काखमा होटल मनाङ मर्स्याङ्दी।
नाम पनि भनिदिउँ न। ओके।
यसो सर्च गरेर आयो भने ठिक छ।
ल
अब नेपाली खाना खाए पाउँछ, विदेशी खाना खाए पनि पाउँछ, आफ्नो चोइस अनुसार।
रमाइलो ठाउँ रहेछ यहाँ। त्यो र
धेरै बाल्यकालमा पनि बुढेसकालमा पनि भेट्यो।
अरे बुढेसकाल म त बुढो भएछ भने जवानै रहेछ यार।
उमेर हुने बेलासम्म चाहिँ, यङ बेलासम्म चाहिँ छुटेर बस्यो। अब बाल्यकालमा पनि भेटेँ, अब बुढेसकालमा पनि भेटेँ। अब ल खुसी लाग्यो धेरै।
ओके ओके ओके, ल धन्यवाद। उपर पिसाङ म कम्बा हिमालय है, अन्नपूर्ण 2 हाँसिरहेछ 4 यो चाहिँ अन्नपूर्ण 2 उपर पिसाङको मौसम अहिले घुम्ने मौसम रहेछ, रमाइलो छ यहाँ साथीहरू।
अन्नपूर्ण टू अलिकति उताको 4 त्यो चाहिँ यता चाहिँ अब 3 को पछाडि छ।
तपाईँहरू नि हाम्रो टिम हिँड्दैछ माथि, हाम्रो टिम।
गुम्बामा हामी गुम्बामा बत्ती बाल्न जानु लाग्यो।
ल कहाँ जानु लाग्यो तपाईँहरू?
हेलो नमस्कार, गुम्बा दर्शनको यात्रामा छु।
ओके ल
हामी चितवनवासी बारबेकी समाज चितवन
उपर पिस्ताङ।
ओहो
मनाङ भ्रमणको क्रममा अहिले यो चिसो गाउँ
बापा
हाई
आइपुगेको।
ल
हामी गुम्बा जाने हो, ठुलो गुम्बा।
ल
पिसाङको गुम्बा जाँदै हो हामी।
बाबा हानु नि ल कति किसिम रहेछ नि त। ल ल
उत्तम प्रणाम गच्छामि।
स्याट्टै छ, हिँड्दैछ दोस्तीहरू। होला हिमालय ड्यान दरुमा अहिले नि मी गरेर
यो स्याउ फल्छ लामा कार्टुन नि दर्शन हाम्रो यो काम नि
होइन हौ होइन है। हामी अहिले चाहिँ हामी गुम्बामा हिँड्दैछ साथीहरू, मौसमले साथ दिएछ।
यो गुम्बा यो चाहिँ हाम्रो बाले बनाएको
म बाबाले बनाएको। ल म बन्दी है
हाम्रो यहाँ सङ्नुर्बा बाले बनाएको।
सङ्नु र बाबाले बनाएको।
उहाँ मेरो जन्म दिने बुबा अर्कै भएन, मलाई कर्म दिने बुबाको यहाँ समाजको लागि, गाउँ समाजको लागि चाहिँ उहाँले धेरै योगदान दिएको।
हजुर ओके।
अनि यहाँ चाहिँ गाउँमा यो खास प्राइभेट जग्गा हो। अनि प्राइभेट जग्गामा चाहिँ उहाँले अलिकति बाटोहरू नपरेपछि प्राइभेट जग्गालाई चाहिँ छोडेर यो मुनि स्थापना गरिदिएको हो। यो गरेपछि समाजकै हुन्छ भनेर आफूले योगदान गरेको भनौँ न। उहाँ अहिले स्वर्गवास हुनुहुन्छ भए तापनि हामीले चाहिँ स्वर्ग भएको जस्तो अनुभव भएन, यहीँ बसिरहेछ भन्ने चाहिँ सोचिरहेको छु।
हजुर
जहिले पनि यही मणि देख्दाखेरि उहाँ यहीँ छ जस्तो लाग्छ। यस्तो उहाँ जस्तो मान्छे चाहिँ अलिक कमै पाउँछ। उहाँसँग धन पनि छ, मन पनि छ, सब थोक छ, ज्ञान पनि छ, बुद्धि विवेक सबै छ।
मने पेमा हाम्रो टिमले
ल गुम्बा दर्शनको लागि उकालो चढ्दैछु। बारबेकी समाज चितवनवासी दाजुभाइ दिदीबहिनीहरू रमाइलो गरेर भगवान्को दर्शन लिन आइरहेको छु। हामी परिवारको शुभ यात्रा गरिदियोस्। जहाँ पुग्ने लक्ष्य लिएको छ त्यहाँ सुविस्ता तरिकाले एकदम व्यवस्थित तरिकाले पुग्नु पाओस्। हामी सबै भगवान्को नाम जपेर हामी रमाइलो यात्रामा छु। हामीलाई रक्षा गरिदिनुहोस्।
हामी आइपुग्यो गुम्बाको दर्शन गर्नको लागि।
किसिम देख्ने यार, यता टुरिस्टहरू पनि हिँड्दो रहेछ। अहिले चाहिँ अलिक बादलहरू ढाक्दै आएको छ। अहिले हामी गुम्बामा आइपुग्यो।
भाइ अनि आउँदै गर्ने क्रममा।
यहाँबाट पुरा हिमालै हिमाल देख्ने रहेछ गुम्बा। उपर पिसाङको मनाङ गुम्बा रमाइलो रहेछ यहाँ। धार्मिक हिसाबले हेर्नु यहाँ त्यो रहेछ है साथीहरू। हामी अहिले गुम्बामा आइपुग्यो है साथीहरू। रमाइलो छ पुरै। यता चाहिँ अन्नपूर्ण टु यहाँ गुम्बाको आइपुग्यो। हाम्रो गुम्बा आइपुग्यो। ल ल दर्शन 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 गुम्बामा आइपुग्यो। ल हाम्रो टिम पुरा हिक्मतवाला छ, हिँडेर आइसक्यो। बापा
खास बुद्ध मन्दिर
उपर पिसाङको गुम्बामा आइपुग्यो। यहाँ यो चाहिँ उपर पिसाङ गुम्बाबाट देख्ने सिन हो। सुन्दर दृश्यहरू देख्दो छ। हाम्रो साथीहरूले अब बत्ती जलाएर मात्रै गुम्बा दर्शन गर्ने भनेपछि सबैले यहाँ बत्ती जलाउँदैछ। ल ओके, ल दर्शनै त हो। ल ल कोलाम जलाउँदैछ। ल अब रक्षा होस्, सबै बत्ती जलाउँदैछ है यहाँ।
我用别的，哎，这没记得我奶奶，这你怪不得嘞。
हो कने यो के करे बोल्दै ए जय जय हो जय हो। ल है साथीहरू, अब गुम्बा परिसर परिक्रमा गर्दैछ गुम्बाको। हाम्रो दोस्तीहरू चितवनको टिमकै फोटो सेसन हुँदैछ भने कसैले मन्दिरको रमाइलो चाहिँ सबै धर्म यिनीहरू गर्ने रमाइलो। जय हो। अहिले चाहिँ गुम्बामा आइपुग्यो हामी। गुम्बामा अहिले चाहिँ गर्दैछ ध्यान, सबैले दर्शन गर्दैछ गुम्बाको अहिले। आएको होटेल गुम्बा जाने बाटो रहेछ त। बिदाई भइसक्यो। अब यो होटेलमा उपर पिसाङ होटेलबाट अब बिदाई भइसक्यो।
यहाँको बासिन्दाहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार। तपाईँहरूको साथ सपोर्टले हामी रात राम्रोसँग बिताउन पायो, धेरै धेरै धन्यवाद है।
ओके ल नमस्कार है हाम्रो।
ए हिमालको बाह्रै काखैमा घर, रमाइलो भरै यो मन सहर।
साथीहरू तल बाटो त यस्तो रहेछ। तपाईँ दुईजना सब चाहिँ कहाँ छ भारी बोक्ने?
ए भरिया दैले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, भरिया दैले बिसाउने भारी सुनामाया डाँडैको चौतारी। ए लाउरे दाइ,
लाउरे दाइ। ल अब हिँड्दैछ। कोही टिम चाहिँ छ। आज त ल ग्रिन लेक आइपुग्यो साथीहरू। मनाङ घुम्ने क्रममा यहाँ आज चाहिँ हामी ग्रिन लेक भ्यू। ग्रिन लेक आइपुग्यो।
साथीहरू आउँदैछ, रहेछ। साथीहरू बल्ल आइपुगेको छ। ग्रिन लेक आइपुग्यो साथीहरू, ग्रिन लेक बल्ल ग्रिन लेक आइपुग्यो है। सबै टुरिस्ट हाम्रो चितवनबाट आएको। फोटो सुट गर्दैछ। तिम्रो ल ल है साथीहरू, ग्रिन लेक केटाहरू माला ल है यो केटाहरू।
ग्रिन लेक।
ल साथीहरू आयो है, आयो, झर्दैछ झर्दैछ हिमालको बारै काखैमा घर रमाइलो बारै सहरा, हिमालको बारै काखैमा घर रमाइलो बारै सहरा। हाम्रो सोल्टीहरू आउँदैछ। सोल्टीलाई पुगिसक्यो, अब हिँड्दैछ। थाक्यो यार, साथीहरू हिँड्दैछ।